केही दिन यता देशका अधिकांश स्थानमा तापक्रम वृद्धि हुँदा अत्याधिक गर्मी बढेको छ। यससँगै तराईका जिल्लामा तातो हावा लु चल्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको प्रक्षेपण छ। विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सोमबार कपिलवस्तुमा 41 डिग्री सेल्सियस र बाँकेमा 39 डिग्री सेल्सियस तापक्रम पुगेको छ। सुदूरपश्चिमको दिपाइलमा तापक्रम करिब 40 डिग्री सेल्सियस पुगेको छ। मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्र तथा उपत्यका र खोजहरूमा दिन तातो भएको सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पश्चिमी तराई क्षेत्रमा लु चल्ने सम्भावना रहेको विभागले जनाएको छ। पछिल्लो सूचनामा अध्यावधिक रहन तथा आवश्यक सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। विभागले तराईका जिल्लामा बुधबारसम्म अत्याधिक गर्मीको अवस्था कायम रहने पूर्वानुमान गरेको छ। विशेषगरी लुम्बिनी प्रदेशको पश्चिम क्षेत्र धनगढी लगायत सुदूरपश्चिमका अन्य तराई जिल्ला नेपालगञ्ज, धनगढी लगायत स्थानमा लुको सम्भावना बढी छ। समयमा चिसो वातावरण कायम गर्ने, सफा तथा स्वच्छ खानेपानीको पहुँच सुनिश्चित गर्ने, बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिला र बिरामीहरूको विशेष हेरचाह गर्ने उपाय अपनाउन विभागले आग्रह गरेको छ।